म दिपेश राई, श्री पशुपतिनाथ नेपाली जनकल्याण समिति बेङ्गलोर इन्डिया को पब्लिक रिलेसन एडभाइजर। सो हामीसँग आज हुनुहुन्छ जुजी गार्मेन्ट्सका फाउन्डर मिस्टर कुम्भराजजी। उहाँले जुजी गार्मेन्ट्स बेङ्गलोरमा धेरै सफलतापूर्वक चलाउनु भएको छ। उहाँलाई इन्ट्रोडक्सन गर्नुभन्दा अगाडि उहाँको केही बिजनेसको झलकहरू हामी हेर्नेछौँ। दादा, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आफ्नो अमूल्य समय निकालेर आज हाम्रो कार्यक्रममा आइदिनु भएकोलाई धेरै धेरै हामी आभार छौँ। दादा, कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हजुरको बारेमा केही भनिदिनुहोस् न।
मेरो नाम कुमराज विष्ट हो। म नेपाल बझाङ भन्ने ठाउँबाट अनि म बेङ्गलोर इलेक्ट्रोनिक सिटीमा बस्छु। मेरो कपडाको जिन्स म्यानुफ्याक्चरिङ फ्याक्ट्री छ।
दादा, यो हाम्रो जुजी गार्मेन्ट्सको बारेमा केही भनिदिनुहोस् न।
यो जुजी ब्रान्डमा हाम्रो टी सर्टहरू बन्छ, अनि प्यान्टहरू होइन, जिन्सहरू, सर्टहरू, ट्राउजरहरू, मेन्स वेयरको सबै चिजहरू बन्छ। अब किड्स र अनि मेन्स लेडिसको पनि अब हुँदैछ तयार।
दादा, यो जुजी भन्ने नाम चाहिँ कसरी सुरु भयो
जुजी भन्ने एउटा नेपालको बझाङ जिल्लामा एउटा गाउँ छ जुजी, त्यो हाम्रो जन्मस्थल हो, हाम्रो बाबुबाजेको। हाम्रो त्यहाँ जुजीबाट अब आफ्नो गाउँको नाम जुजी हुँदाखेरि नै ब्रान्डको नाम चाहिँ जुजी राख्यो।
अनि हजुरलाई यो बिजनेस गर्ने इन्सपिरेसन चाहिँ कहाँबाट आयो?
बिजनेस गर्ने अब हाम्रो बुवाबाटै हो। बुवा पनि यही लाइनमा हुनुहुन्थ्यो पहिल्यैदेखि, अब हुनुहुन्छ अहिले पनि। त्यही लाइनमा हामी पनि पछि पछि आएको।
हजुरले जुजी सुरु गर्नुभन्दा अगाडि के के गर्दै हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
जुजी सुरु गर्नुभन्दा पहिला त म मेकानिकल हो, मेसिनहरूको टेक्सटाइल मेसिनहरूको मेकानिकल हो। त्यो गर्दा गर्दै अनि पछि मैले एउटा लन्ड्री वासिङ युनिट खोलेँ। वासिङ खोलेपछि अब वासिङ खोलेकै अब 12-14 साल पहिले हो। अब त्यसपछि हामीले अहिले म्यानुफ्याक्चरिङ युनिट गार्मेन्ट हो, अहिले 2 साल भयो खोलेको।
अहिले जुजीका कतिवटा सोरुमहरू छ दादा?
जुजीको अहिले बेङ्गलोरभित्रै 3वटा सोरुम छ, अनि एउटा म्यानुफ्याक्चरिङ युनिट अनि वासिङ युनिट।
हजुर हजुर हजुर। सो तपाईँले म्यानुफ्याक्चरिङ युनिटमा सबै काम गर्नुहुन्छ जस्तो तपाईँको
टोटल वासिङदेखि लिएर होइन, सिलाइ, आइरन प्याकिङ, सबै बटनिङहरू सबै एउटै भित्रै हुन्छ।
स्टिचिङहरू? हजुर हजुर। सो अहिले तपाईँको जुजीको गार्मेन्ट्सहरू कहाँ कहाँ चाहिँ एक्सपोर्ट गर्दै हुनुहुन्छ?
अहिले पुरा इन्डियाभरि सबै जग्गा जान्छ होइन। अब केही दिनपछि अब पुरा एक्सपोर्ट इन्टरनेसनलसम्म पनि पुऱ्याउने इच्छा छ।
हजुरलाई हाम्रो धेरै धेरै शुभकामना छ। हजुरले आफ्नो अमूल्य समय यहाँ बिताइदिनु भयो, त्यसको लागि हामी धेरै थ्याङ्कफुल छौँ र हामी अब आउने प्रवासी नेपालीहरूलाई पनि तपाईँबाट धेरै इन्सपिरेसन पाओस्, यसको लागि हामी धेरै प्रार्थना गर्नेछौँ।
कुनै पनि काम सानो ठुलो हुँदैन, मेहनतै ठुलो हो। मेहनत गर्दै जानु, सफलता अवश्य मिल्नेछ भन्ने।